हेलो, नमस्कार अनि हार्दिक स्वागत छ। म माधव बेलबासे। अहिले म चितवनको आरआरएनको अफिसमा छु। आजको रात यतै बितिसके पश्चात, अर्थात् आज हामी यतै बस्यौँ र हामी खास गरी चितवनका विभिन्न पालिकाहरूको स्थलगत अनुगमनको लागि, भ्रमणको लागि कपिलवस्तुका विभिन्न पालिकाका जनप्रतिनिधि कर्मचारी सहितको टोली आइपुगेका छौँ। आरआरएनले खास गरी चितवनको खैरहनी नगरपालिकासँग केही सिकाइ अनुभव साटासाटको लागि भ्रमणमा लिएर आएको छ। आजको दिनभरिको गतिविधि म तपाईँले अन्तिमसम्म हेर्नुहोला, देखाउनेछु। यो परिसर आरआरएनको हो। यहाँ हामीले अब परिचयात्मक कार्यक्रम सुरु गरेका छौँ। कपिलवस्तु नगरपालिका, बुद्धभूमि नगरपालिका र महाराजगञ्ज नगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरूको संयुक्त टोली यसरी चितवन पुगेको छ र अहिले हामी परिचयात्मक कार्यक्रम गरेका छौँ। यस पश्चात हामी विभिन्न ठाउँमा अवलोकन भ्रमणको लागि यहाँबाट निस्किनेछौँ। त्यसभन्दा अघि नै हामीले यो आरआरएनको अफिसमा चाहिँ यसरी परिचयात्मक कार्यक्रम गरिरहेका छौँ। यस पश्चात हामी नगरपालिका जाने तयारी स्वरूप यो चितवनको तोरी निकै प्रसिद्ध पनि मानिन्छ। चितवनमा अत्याधिक तोरी खेती हुन्छ। अब हामी चाहिँ पुग्यौँ चितवनको खैरहनी नगरपालिकाको कार्यालय। यो परिसरको दृश्य तपाईँलाई म देखिरहेको छु, जो उत्कृष्ट पनि बनेको छ अहिले। हामी यो खैरहनी नगरपालिकाकै परिसरमा छौँ, जसमा निकै सुन्दर फुलहरू पनि फुलेका छन्। यो फुलहरूको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। आरआरएनको संयुक्त साझेदारीमा आयोजित कार्यक्रम र हामी अब यो खैरहनी नगरपालिकाका नगर प्रमुख सहितको टोलीसँग परिचयात्मक सँगसँगै यहाँको सिकाइहरू सिक्ने प्रयास गरिरहेका छौँ। खैरहनी नगरपालिका त्यसको उत्कृष्ट नगरपालिका कसरी बन्यो भन्ने विषयमा हामी यहाँको केही सिकाइहरू, असल अभ्यासहरूको बारेमा पनि हामीले सिकिरहेका छौँ र आफ्ना अनुभवहरू पनि सुनाइरहेका छौँ। खास गरी कपिलवस्तु जिल्लाका बुद्धभूमि नगरपालिका, महाराजगञ्ज नगरपालिका र कपिलवस्तु नगरपालिकामा का जनप्रतिनिधि कर्मचारीहरू हुनुहुन्छ। यहाँ चाहिँ मेयर, निकै चर्चित मेयर पनि भन्नु। नगरपालिका पश्चात हामी तेस्रो खैरहनी महोत्सव अवलोकन गर्न पुग्यौँ। नगरपालिकाको सभा हलदेखि नजिकै रहेको छ यो तेस्रो खैरहनी महोत्सव। महोत्सवको स्टलहरू हामी अवलोकन गरिरहेका छौँ। यो चाहिँ खुवा तपाईँले देखिरहनु भएको छ। अब हामी कृषि स्टलहरूमा पनि प्रवेश गर्छौँ। यस महोत्सवमा कृषि स्टलहरू आकर्षकको रूपमा राखिएको छ। विभिन्न कृषिजन्य सामग्रीहरू यहाँ राखिएको छ महोत्सवका दर्शकहरूको लागि लक्षित गरे। त्यस्तै हामी महोत्सवका स्टलहरूकै अवलोकन गरिरहेका छौँ। विद्यार्थीहरूले बनाएका सामग्रीहरू पनि अवलोकन गरिरहेका छौँ। महोत्सवभित्रै निकै आकर्षक र सुन्दर छन् यी नमुना विभिन्न सामग्रीहरू। त्यस पश्चात महोत्सवमै थारू घर, दराई घर लगायत विभिन्न घरहरू जो परम्परागत शैलीमा बनेका छन्, यी घरहरूको पनि अवलोकन गऱ्यौँ। त्यस पश्चात हामी यही महोत्सवभित्रै चितवनको महत्त्वपूर्ण चिज मानिने मौरी परिसरभित्र प्रवेश गर्दैछौँ। मौरी परिसरभित्र मह राखिएको छ। यस पश्चात हामी यो महोत्सव सकिसकेपछि हामी लाग्छौँ हात्ती महोत्सवतर्फ। अहिले चर्चित बनेको सौराहा हात्ती महोत्सवमा हामी प्रवेश गर्दैछौँ। हात्ती महोत्सवमा विभिन्न हात्तीहरू तपाईँले देखिरहनु भएको छ। यहाँ सुन्दरी प्रतियोगिता पनि हुन्छ। हात्ती सबैभन्दा सुन्दरी हात्ती को हो भन्ने विषय लगायत विभिन्न खेलहरू, हात्तीका खेलहरू पनि भइरहेको हामीले सूचना पायौँ। त्यस पश्चात हामी लाग्यौँ चितवनको अर्को रमाइलो घुम्ने ठाउँ, जसमा गोहीहरू पनि देखिन्छन्। यहाँ तपाईँले दृश्यमा देख्नु भएको छ, गोही सुतिरहेको अवस्थामा तपाईँले म जुम गरेर देखाउने प्रयास गरेँ। यो चाहिँ चितवनको जो विभिन्न यहाँ तपाईँले देखिरहनु भएको छ, निकै सुन्दर छ। सौराहा पुगिसके पश्चात तपाईँ हामीले सबै यहाँ पुगेकै हुन्छौँ। सौराहाका दृश्य पश्चात हामी लाग्छौँ थारू कल्चर प्रोग्रामतर्फ। चर्चित सौराहाको चर्चित प्रोग्राम पनि भन्ने गरिन्छ यसलाई। विभिन्न थारूका डान्सहरू हामी यहाँ अवलोकन गर्छौँ। साँझ 7 बजे पश्चात मात्रै यो कल्चर डान्स प्रोग्राम सुरु हुँदो रहेछ। थारु कल्चर प्रोग्रामले निकै भिडभाड दर्शकहरू, स्वदेशी तथा विदेशी नागरिकले यसलाई अवलोकन गरेको पाइयो। यहाँ विभिन्न नाचहरू तपाईले देखिरहनु भएको छ।